नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीमा भूकम्प प्रतिरोधात्मक घर निर्माण गर्नुपर्नेमा सरकारवालाहरूको जोड। जोखिममा रहेका बस्तीलाई सुरक्षित ठाउँमा सार्ने मुख्यमन्त्री शाहीको उद्घोष। खेतीबाली हुने मुख्य सिजनमै कर्णालीको बजारमा मल अभाव। बजारमा मल नपाउँदा उत्पादन घट्ने चिन्ता। नेताहरू नै सामाजिक सुरक्षा योजना कार्यान्वयनमा असहयोग गरेको मन्त्री विष्टको गुनासो। लिखित प्रतिबद्धता गरेर पनि सूचीकरण नगर्नेहरूको नाम सार्वजनिक गर्ने चेतावनी। स्वयं करमा व्यक्तिले गलत विवरण बुझाए कर छली सरह नै कारबाही हुने। नागरिकलाई राज्यप्रति जवाबदेही र जिम्मेवार बनाउने अर्थमन्त्री खतिवड़ाको भनाई। सरकारको नीति अनुसारको कार्य प्रगति नभएको सांसदको गुनासो। गुणस्तरहीन काम गर्नेलाई कारवाही गर्ने चेतावनी। अब खबर विस्तारमा। कर्णालीमा निर्माण गरिने घर तथा भौतिक संरचनाहरू भूकम्प प्रतिरोधात्मक बनाउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। विगत 5 वर्ष यता पश्चिम नेपालमा भूकम्प नगएको र ठूलो शक्ति सञ्चित भएर बसेको भूगर्भविदहरूको अनुमान रहेको विज्ञहरूको भनाइ छ। यसले गर्दा पश्चिम नेपालमा जतिखेर पनि 2072 सालको भन्दा पनि ठूलो भूकम्प जान सक्ने र ठूलो क्षति हुन सक्ने भएकाले भूकम्प प्रतिरोधात्मक संरचना निर्माण गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका हुन्। आइतबारदेखि वीरेन्द्रनगरमा सुरु भएको बृहत विद्यालय सुरक्षा सम्बन्धी विद्यार्थी मैत्री भेला 2076को उद्घाटन सत्रलाई सम्बोधन गर्दै भूकम्पविद तथा पूर्व शिक्षा मन्त्री डाक्टर गङ्गालाल तुलाधरले पश्चिम नेपालमा ठूलो भूकम्प जान सक्ने भन्दै पूर्व तयारीमा जुट्नुको विकल्प नरहेको बताउनुभयो।
500 वर्षदेखि यो प्रदेशमा, यो क्षेत्रमा ठुलो भूकम्प गइराखेका छैन र ठुलो शक्ति सञ्चित भएर बसिरहेको छ भनेर भूगर्भविदहरूले भनेका छन्। भूकम्पविदहरूले पनि यसका बारेमा चाहिँ धेरै अध्ययन अनुसन्धान गरेर एक प्रकारको चाहिँ पूर्वानुमान गरिराखेका छन्। यस्तो परिस्थितिमा हामीले अघि युनिसेफको सबिनाजीले भन्नुभयो जस्तै अब हामीले पूर्व तयारीमा जुट्नुको विकल्प छैन। पूर्व तयारी भुइँचालो आइसके पछाडि अथवा अरू किसिमको विपदले पार्ने विभिन्न प्रकारको क्षति र मानवीय क्षति र त्यो एउटा इम्प्याक्ट, त्यसको प्रभावभन्दा धेरै सस्तो र सजिलो पर्दछ।
सोही कार्यक्रमलाई सम्बोधन गर्दै कर्णाली सरकारका सामाजिक विकास मन्त्री दलर रावलले भूकम्पीय दृष्टिकोणले कर्णाली जोखिममा रहेको भन्दै त्यसलाई न्यूनीकरण गर्न सरकार लागि परेको बताउनुभयो।
यो भूकम्पीय जोखिमलाई न्यूनीकरण गर्ने गरी हाम्रा संरचना बनाउनु जरुरी छ। माननीय मुख्यमन्त्रीज्यूको निर्देशन पनि त्यही छ र हामीले त्यसै अनुसार चाहिँ हाम्रा बनाउने संरचनाहरू हामीले निर्माण कार्यलाई सुरु गरेका छौँ र कर्णाली प्रदेश अत्यन्तै उच्च जोखिममा पनि छ र यो जोखिमलाई आजैका दिनदेखि न्यूनीकरण गर्नको निमित्त पनि यो समिटले पनि हामीलाई ठुलो रिकमेन्डेसन गर्छ र त्यसको कार्यान्वयनका निम्ति सहयोगका हातहरू पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ अगाडि बढ्छन्।
सोही कार्यक्रमलाई सम्बोधन गर्दै कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले भूकम्पले छेदविच्छेद भएका काठमाडौँका कतिपय घरहरू फेरि तला थपेर बस्ने गरेको उदाहरण दिँदै मानसिकता परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो।
भूकम्प आएको बेला काठमाडौँमा घरभित्र कोही पनि मान्छे बसेन, बाहिर चौरमा बस्थे, भएका घर पनि बेचौँ कि भन्ने थियो। अब भूकम्प गयो, क्रमशः समय तपाईँको बित्दै गयो, बिर्सिँदै गयो। हिजो त्यही घर चाहिँ म नबस्नु भन्ने मान्छे अहिले त्यस घरको माथि फेरि तला थप्दैछ। के साँच्चै ज्ञान नभएर हो त? उसको चेत नखुलेर हो त? चेत त खुलाइसक्यो नि, त्यत्रो भूकम्पले चेत त नि खुलाइसक्यो, फेरि पनि हाम्रो समस्याहरू त्यही छन् भने कागजमा लेख्दैमा समस्याको समाधान चाहिँ हुँदैन।
कर्णालीका अधिकांश क्षेत्रका बस्तीहरू अहिले पनि प्राकृतिक विपदको अति जोखिममा रहेको भन्दै मुख्यमन्त्री शाहीले त्यस्ता बस्तीलाई कर्णाली एकीकृत बस्ती विकास योजना मार्फत सुरक्षित ठाउँमा सारिने उल्लेख गर्नुभयो।
भूगर्भविदहरूले भनेकै छन्, वार्निङ दिएकै छन्, तैपनि अब हाम्रो सचेतना चाहिँ अझै पनि पैदा हुन सकेको चाहिँ छैन। त्यसो भए हुनाले अहिले कर्णाली प्रदेश सरकारको मुख्य अहिलेको नीति तथा कार्यक्रमको एउटा उद्देश्य भनेको जोखिम न्यूनीकरण गर्ने नै हो।
त्यसैले हामीले के भन्यो भन्नुहुन्छ भने अब सबभन्दा पहिला कर्णाली प्रदेशको ल्यान्डको राम्रो अध्ययन गर्ने, अब ल्यान्ड युज सम्बन्धीको प्लानिङ चाहिँ हामीले गर्ने, कहाँ कहाँ छन् त्यस्ता जोखिम चाहिँ ठाउँहरू। अहिले हाम्रा दुईवटा कारणले गर्दा नयाँ ढङ्गले हामीले सोच्नुपर्ने भएको चाहिँ छ। दुईवटा कारणले गर्दा हामीले हाम्रा बसोबासहरूलाई पुनर्वास चाहिँ तपाईँको चाहिँ बनाउनु पर्ने भएको चाहिँ छ। धेरै ठाउँहरू चाहिँ जोखिममा छन्, जतिखेर पनि तपाईँको पहिरो खस्न सक्छ, गाउँहरू जान सक्छ, खेतहरू जान सक्छ। त्यसो अब हामीले ती जोखिम ठाउँहरू हामीले पहिचान गरेर त्यो ठाउँमा बसोबास गरेका जनताहरूलाई हामीले उठाएर सुरक्षित ठाउँ कहाँ कहाँ हुन् हाम्रा सुरक्षित चाहिँ ठाउँहरू, बस्न लायक ठाउँहरू, त्यस्ता ठाउँहरू पहिचान गरेर एकीकृत बस्ती विकास कार्यक्रम भनेर हामीले भनेका चाहिँ छौँ। त्यसले गर्दा धेरै चाहिँ हाम्रा भोलि विपदहरूलाई न्यूनीकरण गर्न सक्छ।
2 दिनसम्म चल्ने उक्त भेलामा जापानको माइको हाई स्कुलका 14 जना शिक्षक र विद्यार्थी सहित नेपालका 19 जिल्लाका विभिन्न विद्यालयबाट 57 जना विद्यार्थी र 28 जना शिक्षकहरूको सहभागिता रहेको थियो। खेतीबाली हुने मुख्य सिजनमै कर्णालीको बजारमा मल अभाव देखिएको छ। मल अभाव भएपछि किसानहरूले 2 महिनादेखि धान र मकैमा प्रयोग गर्न पाएका छैनन्। मल अभावबारे सरकारवाला पक्ष भने अनभिज्ञ छैनन्। धान, मकै लगायतका बालीलाई चाहिने परिमाणदेखि आपूर्तिको अवस्थाबारे जानकार कृषि मन्त्रालयले अभाव हटाउन भने सकेको छैन। मुलुकभर वार्षिक करिब 6 लाख मेट्रिक टन मलको माग भए तापनि कुल मागको आधा मात्रै मल वितरण हुँदै आएको पाइन्छ। किसानले पर्याप्त मल नपाउँदा त्यसको प्रत्यक्ष असर उत्पादनमा पर्दै आएको छ। बजारमा 2 महिनादेखि मल नभएको भन्दै वीरेन्द्रनगर 1 का किसान धर्मराज बोगटीले धान गोडेर मल हाल्ने बेला भए तापनि बजारमा मल नपाउँदा उत्पादन घट्ने चिन्ता व्यक्त गर्नुभयो।
धानमा मल हाल्ने भनेको गोड्ने बित्तिकै हो। अब भर्खर अब सब किसानहरूले अहिले भर्खर अब रोपेको लगभग 1-1.5 महिनापछि गोड्नुपर्छ। गोडिसकेपछि तत्काल मल हाल्नुपर्छ, 3 दिनभित्र मल हाल्नुपर्छ। तर अहिले मल नपाएको अवस्था छ, कहीँ पनि छैन। साल्टेनिङमा गयो, साल्टेनिङमा पनि मल छैन। गोदाममा गयो, गोदाममा मल छैन। यहाँ हरेक ठाउँहरूमा यो दोकानहरूमा पहिला पाइन्थ्यो, पोहोरसम्म त मल प्रत्येक ठाउँ ठाउँमा पाइन्थ्यो, अहिले चाहिँ कहीँ पनि पाइएको छैन। समयमै अब मल पाएन, सधैँ हालिरहेको माटोमा मल अहिले नहाल्ने पनि तपाईँको 50% चाहिँ उब्जाउ कमै हुन्छ। कर्णाली प्रदेशको एउटा चाहिँ राजधानी जस्तो ठाउँमा मल नपाइनु भनेको एउटा विडम्बनाको विषय हो। त्यसकारण सरकार यो कुरो सरकारले जति सक्दो चाँडो तुरुन्त किसानहरूलाई मल बिउको व्यवस्था गरिदिनु पर्यो।
त्यस्तै अर्का किसान बालाराम चालिसे र सावित्री बोगटीले धान रोप्दा पनि मल अभाव भएको र अहिले गोड्ने समयमा पनि मल नपाउँदा चिन्ता व्यक्त गर्नुभयो। खेतमा मल नहाल्दा दोब्बर उत्पादन घट्ने उनीहरूको भनाइ छ।
मल हाल्ने सिजन अब तपाईँ पाउनुपर्ने सिजन असारको महिना हो के अरे। अब अहिले यो चाहिँ साउनको महिना पनि हामीले गोडेर चाहिँ चिनी मल हाल्ने गर्छौँ। अब चिनी मल केही पनि मलै पनि पाउँदैन, यहाँ गाह्रो छ। अब समूहगतमा लिन्छन् अनि आफूलाई दिन्छन्, अरूलाई दिँदैनन्। अब तपाईँको चाहिँ के अरे 4 मुरी धान फल्ने ठाउँ अहिले 1 मुरी फल्न पनि गाह्रो गाह्रो हुन लाग्यो, त्यस्तो भयो। धान गोडेर खेत चाहिँ के अरे चाहिँ धान मल छर्ने बेलामा मल नपाउँदा कस्तो हुन्छ। अब सबै कुराहरूमा त्यसमा अब गऱ्यो, दुःख गऱ्यो, त्यसको दुःखको आम्दानी छैन, लाभै छैन, साह्रै अप्ठ्यारो भइरहेछ।
समयमा मल नपाउँदा धान अहिले सबै जलिसक्यो, छैन, केही पनि छैन, मल छैन, धान रोपेको मात्रै हो, धान रोप्न मात्रै छ। अब पानी सिँचाइ पनि छैन। मल अब रोप्ने बित्तिकै रोप्ने बेला हाल्न पर्ने हो, रोप्ने बेला त हल्का अलिअलि पाएर हाल्यौँ। अब अहिले चिनी मल हाल्न सबै बन्द छ, छैन मल सोल केही पनि छैन। हो उत्पादन अब मल टाइममा हाल्यो भए त धान उत्पादन हुन्थ्यो, 4 मुरी 5 मुरी कट्ठामा 5 मुरी धान फल्थ्यो। अब अहिले त्यो 1-1.5 मुरी पनि फल्ने जस्तो छैन।
प्रदेश सरकारले कर्णालीलाई अर्गानिक प्रदेश बनाउने अभियान थाल्दा रासायनिक मलको आयातमा स्वत कमी आएको र कृषि सामग्री कम्पनीले माग अनुसारको पूर्ति गर्न नसक्दा मल अभाव भएको वीरेन्द्रनगर नगर कृषि शाखाका कृषि प्राविधिक विनोद कडेलले बताउनुभयो।
सिजन अनुसार चाहिँ मलहरू किसानहरूले पाइरहेको अवस्था छैन। धान रोप्ने बेला डिएपी मल चाहिन्थ्यो, त्यति बेला चाहिँ उनीहरूले मल पाएनन्। अहिले यो गोडमेल गरेर अहिले युरिया हाल्ने बेलामा चाहिँ युरियाको सर्टेज छ। यसमा दुई तिनवटा मुख्य कारणहरू छन्। पहिलो कारण त यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशले यो प्रदेशलाई अर्ग्यानिक प्रदेश बनाउने भन्ने जुन ध्येयका साथ अगाडि लागिरहेको छ, त्यसले पनि अलिकति आयातलाई अलिकति निरुत्साहित गरिरहेको छ। त्यसले भनौँ न सोचे अनुसारको भनेको मात्रामा चाहिँ मलहरू यहाँ आउनु पाइरहेको छैन। भने अर्को कुरा यो खाद्य संस्थान र कृषि सामग्री संस्थान दुईटाले यो मलहरू पर्याप्त मात्रामा किसानको माग अनुसार चाहिँ त्यो मलहरू यहाँ उपलब्ध गराउन किसानहरूलाई दिन सकिरहेको अवस्था छैन भने अर्को कुरा अब युरिया मलको साटोमा कुन मलहरू प्रयोग गर्ने भन्ने कुरा पनि किसानहरूलाई जानकारी छैन। जस्तो अहिले बजारमा एउटा जैविक मल भन्ने छ, त्यो एक किलोले 2 कट्ठालाई पुग्छ हैन, त्यसले चाहिँ युरियाभन्दा पनि राम्रो काम गर्छ। त्यस्तो युरियाको सट्टा अर्को मल के हाल्ने हैन, जसको चाहिँ खर्च पनि कम छ, जसले युरियाले भन्दा पनि राम्रो काम गर्छ, त्यो मलको बारेमा चाहिँ उनीहरूले सोधीखोजी गरेर हाल्नुपर्ने अवस्थामा अहिले किसानहरू पनि युरिया हालेको थियौँ, युरिया नै चाहियो भनेर लागिराख्नु भएको छ। यिनी यावत कुराहरूले गर्दा चाहिँ अहिले बजारमा वास्तवमै मलको चाहिँ सर्टेज भयो।
उता कृषि सामग्री कम्पनी लिमिटेड उपशाखा सुर्खेतका प्रमुख टोपाराम गौतमले केन्द्रको कृषि मन्त्रालयले समयमै खरिद नगर्दा देशभर नै मलको अभाव देखिएको बताउनुभयो। सुर्खेतमा पनि अझै केही दिन मल अभाव हुने देखिएको प्रमुख गौतमको भनाइ छ।
अहिले मल हामीसँग यहाँ मात्रै सकिएको होइन, अधिराज्यभरि नै हामीसँग मल छैन है। मलको कारोबार गर्ने निकायसँग मल अधिराज्यभरि नै छैन। यसले के बुझिन्छ भने माथि केन्द्रबाटै खरिद प्रक्रिया नमिलेको हो। त्यो खरिद प्रक्रिया नमिल्दाखेरि सिजनमा आउने मल चाहिँ आइपुगेन र अब अहिलेको हकमा अब डिएपी चाहिँ हप्ता दिनमा आइपुग्छ, युरिया चाहिँ अझै केही समय लाग्ने मैले पनि बुझेको छु। देशैभरि मल नभएर देशैभरि अभाव चाहिँ भएको हो। त्यही भएर यो समस्या यहाँको समस्या होइन, देशैभरिको समस्या हो। अनि त्यो देशैभरिको समस्या फेरि माथि केन्द्रकै कारणले भएको समस्या हो, हाम्रो कारणले भएको समस्या होइन।
हाल सरकारी अनुदानको मल कृषि सामग्री कम्पनी र साल ट्रेनिङ कर्पोरेसनले खरिद बिक्री गर्दै आएका छन्। कृषि सामग्रीले 70 र 60ले 30% कोटा पाएको छ। श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले रोजगारदाता संस्थाका नेताहरूको असहयोगका कारण सामाजिक सुरक्षा योजना कार्यान्वयनमा समस्या भएको गुनासो गर्नुभएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले आइतबार ललितपुरमा गरेको कार्यक्रममा बोल्दै मन्त्री विष्टले रोजगारदाता संस्थाका नेताहरूका प्रतिष्ठान नै सामाजिक सुरक्षा योजनाको सूचीकरणमा आबद्ध नभएको बताउनु भएको हो। रोजगारदाता वा श्रमिकले मानेनन् वा प्रविधि मैत्री भएन भन्ने टिप्पणी बहाना मात्रै भएको भन्दै उहाँले नेताहरूद्वारा सञ्चालित प्रतिष्ठानको सूचीकरण नहुनुले नै कानुन कार्यान्वयनमा समस्या सिर्जना भएको दावी गर्नुभयो। उहाँले लिखित प्रतिबद्धता जनाएर पनि सामाजिक सुरक्षा सूचीकरणमा नगएका नेताहरूका प्रतिबद्धता नै सार्वजनिक गर्ने तयारी पनि भइरहेको जानकारी दिनुभयो।
अब श्रमिक साथीहरू के अरे रोजगारदाता साथीहरू पनि एकदम ऐतिहासिक कार्यक्रम र प्रतिबद्धता जनाएका कतिपय नेताहरूकै कारखानाहरू पनि प्रतिष्ठानहरू पनि सूचीकरणमा आएका छैनन्। औपचारिक कार्यक्रममा उत्साहका साथ उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, उहाँहरूले लिखित प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यो हामीले उहाँहरूको लिखित प्रतिबद्धतालाई छापेर उहाँहरूलाई फेरि सम्झना गराउने जमर्को पनि गर्दैछौँ। बिर्सिनुभयो कि भनेर हामीले उहाँहरूलाई सम्झाउन पनि कोसिस गर्दैछौँ। जो नेताहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो उहाँहरूका कतिपय प्रतिष्ठानहरू सूचीकरणमा आएका छैनन्।
मन्त्री विष्टले सरकारले औद्योगिक क्षेत्रहरूमा कर्मचारी नै परिचालन गरी सबैको सामाजिक सुरक्षा योजनामा सूचीकरण गर्ने काम गरिने बताउनुभयो।
सवा महिनाको बिचमा हामीले सबैलाई सूचीकरणमा ल्याउनु पर्नेछ। यसको लागि हामीले कुन ढङ्गले जाँदा यो प्रभावकारी हुन्छ, प्रदेश अनुसार हामी छुट्टा छुट्टै प्रयत्न गरेर हुन्छ कि, यसै गरी हामीले अर्को एउटा योजना पनि बनाएका छौँ। खास गरी पाटन औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, भक्तपुर औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, विराटनगर औद्योगिक क्षेत्र, नेपालगञ्ज भैरवा औद्योगिक क्षेत्र वा पोखरा औद्योगिक क्षेत्रहरूमा त्यही नै हाम्रो कर्मचारी साथीहरू जानुहुन्छ, त्यही बस्नुहुन्छ, त्यही नै बसेर सम्पूर्ण सूचीकरण सम्पन्न गरेर फर्कनुहुन्छ कारखानामा। त्यहाँ कम्प्लिट नगर्दासम्म हाम्रो टोली फर्कदैन। यदि कसैले गर्न चाहनु भएन भने गर्न नचाहनेहरूको अनि लिखित भनाइसहित लिएर आउनुहुन्छ। त्यसपछि लिखितका मामिलाहरू लिखितमै चल्छ।
ऐन बनेको एक वर्षसम्म पनि श्रमिकहरूले सामाजिक सुरक्षा योजनाबारे जानकार नरहेको भन्दै उहाँले योजनाको फाइदाबारे जानकारी गराउनु पर्ने आवश्यकता औँल्याउनुभयो।
एक वर्ष भयो अझै श्रमिकहरूले के लाभ पाउने भन्ने कुरा थाहा पाउन सकेका छैन। जमाना त धेरै बदलिया छ, 8 सालको जस्तो त छैन। 2007 साल फाल्गुन 7 गते राणा शासनको अन्त्य भएछ। राजधानी लगायतका देशैभरि राणा शासन मुर्दाबाद भन्दै होइन, प्रजातन्त्र जिन्दाबाद भन्दै नारा लगाइयो, र्याली निकालियो, उत्सव मनाइयो। जुम्लामा खबर पुगिन्छ, त्यो बेला तार थिएन, जुम्लामा खबर पुगिन्छ।
सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि ग्याउलीले सामाजिक सुरक्षा योजना अन्तर्गत श्रमिकको औषधि उपचार तथा स्वास्थ्य सुविधा, मातृत्व सुरक्षा सुविधा, वृद्ध अवस्था सुरक्षा सुविधा, दुर्घटना तथा अशक्तता सुरक्षा सुविधा, आश्रित परिवार सुरक्षा लगायत योजनाहरू रहेको उल्लेख गर्दै सबैलाई सूचीकृत हुन आग्रह गर्नुभयो।
औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनाको लागि 1%, दुर्घटना तथा अशक्तता सुरक्षा योजनाको लागि 1.4%, आश्रित परिवार सुरक्षा योजनाको लागि 0.27% र वृद्धावस्था सुरक्षा योजनामा योगदान रकम जम्मा हुने 28.33% गरेर कुल 31% आधारभूत पारिश्रमिकको योगदानकर्ताको खातामा हरेक महिना जम्मा हुने व्यवस्था गरिएको छ।
संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष विनोद श्रेष्ठले ऐन बनेको एक वर्षसम्म पनि कानुन कार्यान्वयनले अपेक्षित सफलता प्राप्त गर्न नसकेको तथा रोजगारदाता र श्रमिक उत्साहित नहुनुको कारण खोजिनुपर्ने बताउनुभयो।
सरकार यसमा एकदमै लागिरहेकै छ। त्यति हुँदाहुँदै पनि अपेक्षाकृत सफलता हासिल गर्न सकिरहेका छैनौँ। किन? आज यही किनको प्रश्नको उत्तर खोज्नका निमित्त हामीले ठुलो औपचारिक समारोह भन्दा पनि निश्चित किटान गरिएका साथीहरूको बिचमा हामी अनौपचारिक छलफल गर्न चाहिरहेका छौँ। यो अनौपचारिक छलफलबाट कसरी जाने त? अब के समस्या छ? झन्डै झन्डै 4000 प्लस रोजगारदाताहरूको चाहिँ प्रतिष्ठानहरू सूचीकृत भएको छ। त्यही मात्रामा ती सबै प्रतिष्ठानहरूमा हाम्रा श्रमिकहरू गइरहेका छैनन्। हामी श्रमिकहरूकै बिचमा पनि प्रश्न उठाइरहेका छौँ, किन श्रमिकहरू अगाडि बढ्न चाहिरहेका छैनन्?
योगदानमा आधारित सामाजिक सुरक्षा योजनाले श्रमिकबाट सङ्कलन गरेको रकम बापत प्रदान गर्ने स्वास्थ्य उपचार, दुर्घटना तथा अन्य सेवा सुविधा अत्यन्तै न्यून प्रतिशत रहेको, वृद्ध अवस्था सुरक्षा सुविधाका लागि कम्तीमा 15 वर्ष योगदान दिएको हुनुपर्ने, योगदान बापत सङ्कलित रकमको सुनिश्चितता लगायत विषयमा देखिएका जटिलताका कारण यसतर्फ श्रमिकले चासो देखाएका छैनन्। स्वयं कर घोषणा अन्तर्गत व्यक्तिले गलत विवरण बुझाएमा करछली सरह नै कारवाही हुने भएको छ। संसदीय समितिमा छलफलको क्रममा रहेको राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075मा व्यक्तिले झुट्टा विवरण बुझाएको पाइएमा करछली कसुर अनुसार नै कारवाही हुने व्यवस्था गरिएको हो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आइतबारको बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले नागरिकलाई राज्यप्रति जवाबदेही र जिम्मेवार बनाउनका लागि स्वयं कर घोषणा गर्न दिएको तर त्यसमा झुटो विवरण भएको पाइए करछली सरह अपराध ठहर भई कारबाही हुने बताउनुभयो।
ठिक कर उसले आफैले बुझाओस् र अनुशासित भएर बुझाओस् भनेर त्यो व्यवसायीलाई विश्वास गरेर त्यो गरिएको प्रावधान हो। अब त्यहाँ चाहिँ 1 करोड कर बुझाउनु पर्ने भनिएको व्यक्तिले 50 लाख बुझायो र 50 लाख बाँकी चाहिँ बुझाएन, अनि पछि ए यो त म त झुकिएछु बुझाउन सकिनँ भनेर कर अधिकृतले समाएपछि बल्ल कर तिर्ने हो भने त स्वघोषणा प्रणाली नै आएको करको त्यो आफै डिफिटेड हुन्छ। त्यो नहोस् भन्नको लागि त्यसरी गलत प्रकारले विवरण बुझाएमा पनि राजस्व चुहावट गरेको मानिनेछ।
समितिले दण्ड सजाय सम्बन्धी विधेयकमा उल्लेखित व्यवस्थामा पनि केही संशोधन गर्ने तयारी गरेको छ। कैदको समय धेरै राख्दा जेल भर्ने अभियान मात्रै हुने र राजस्व असुलीमा सकारात्मक भन्दा नकारात्मक प्रभाव पर्न सक्ने भन्दै 50 लाखसम्मको अधिकतम अङ्क तोकेर त्यसभन्दा बढी हुनेलाई बिगो बराबरको जरिवाना सहित कैदको व्यवस्था गर्न लागि हो।
50 लाख चाहिँ अधिकतम अङ्क तोकिएको हो जस्तो मलाई लाग्छ। यो त 1 रुपियाँ कर छले पनि छलिने हो, 50 लाख त धेरै भयो। त्यसो हुनाले अझ 50 लाखको ठाउँमा 25 गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरा त मलाई मनमा लाग्छ। तर पनि यो एउटा सरकारको प्रस्ताव भइसकेको हुनाले 50 लाखभन्दा माथि चाहिँ हामी नजाउँ। जेल सजायलाई कम गर्ने गरी, यसको तात्पर्य के हो भने फेरि अपराध गरून् भन्ने चाहिँ होइन, तर उसले आफूले गरेको अपराधको बिगो बराबरको जरिमाना तिरिसकेपछिको जेल हो यो। त्यसो हुनाले यसलाई हामीले चाहिँ यहाँ तथा भनेको छ, वा भनेको छैन नि, होइन, माथि तथा भनिएको हुनाले त्यसलाई मिलाउँदामा सरकारको तर्फबाट त्यति धेरै हामीलाई असजिलो हुँदैन।
बैठकमा समिति सदस्यहरूले विधेयकमा जरिवाना र कैदको समय बढी भए भन्दै संशोधन गर्नुपर्नेमा सुझाव दिएका थिए। उनीहरूले कसुर बापतको दण्ड सजायको मात्रा ठूलो हुँदैमा राजस्व असुली नहुने तर्क गरेका थिए। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले सघन सहरी विकास कार्यक्रममा अनियमितता गर्ने र गुणस्तरहीन काम गर्नेलाई कारवाही गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको आइतबारको बैठकमा समिति सदस्यहरूले सघन सहरी विकास कार्यक्रममा अनियमितता भएको भन्दै प्रश्न उठाएपछि मन्त्री राईले त्यस्तो पाइएमा सरकारले कडा कारवाही गर्ने बताउनु भएको हो। उहाँले कार्यक्रमको तत्काल अनुगमन गरी दोषीलाई कारवाही गर्न बैठकमा उपस्थित सचिवलाई निर्देशन नै दिनुभयो।
हाम्रो सघन सहरी कार्यक्रममा गुणस्तरहीन काम भइरहेछ, महत्त्वपूर्ण विषय उठाउनु भएको छ। म सचिवज्यूलाई यही समिति मार्फतमा निर्देशन दिन चाहन्छु, त्यो क्षेत्रको अनिवार्य रूपमा अहिले नै समिति बनाएर कर्मचारी पठाउने, अनुगमन र नियमन गर्ने, कमजोरी भेटिया छ भने हामी कारवाही गर्छौँ त्यस्ता ठेकेदारलाई। हाम्रो कर्मचारीले त्यहाँ कोताही गरेको छ भने हामी कर्मचारीले पनि कारवाही गर्छौँ। एक इन्च पनि गुणस्तरहीन कामसँग सम्झौता सहरी विकास मन्त्रालय गर्दैन, हामी गर्दैनौँ। डिजी साहब पनि यहीँ बस्नु भएको छ। मेरो प्रश्न निर्देशन छ तपाईँहरूलाई, 2 दिनभित्रै चाहिँ त्यस्तो के भएको हो र मान्यज्यूले मेरो आग्रह छ उठान गर्नुभएको मान्यजीलाई, उहाँले स्थानसहित तोकेर हाम्रो कर्मचारीलाई सहयोग गरिदिनु हुनेछ र म त्यस्तोलाई अविलम्ब कारवाही प्रक्रिया अगाडि बढाउँछु भन्ने म प्रतिबद्धता समितिमा व्यक्त गर्न चाहन्छु।
उहाँले स्थानीयको अवरोध तथा स्थान अभावका कारण मुलुकका विभिन्न सहरमा निर्माण गर्ने भनिएको ल्यान्डफिल साइट निर्माणको काम रोकिएको स्पष्ट पार्नुभयो। अधिकतम सहमति अनुसार नै मन्त्रालयले कम गरिरहेको भन्दै उहाँले स्थान उपलब्ध गराएमा निर्माण कार्य तत्काल अघि बढाइने बताउनुभयो।
ल्यान्डफिल साइट निर्माण भयो र सञ्चालनमा हामी गइरहेछौँ। जहाँ समस्या नत्र चाहिँ बुटवलमा त्यही एकले भन्छ जग्गा दिन्छु, अर्कोले बनाउन दिन्नौ, यहाँबाट फोहोर हुन्छ। भैरहवाको त्यही छ, धनगढीको त्यही छ, तपाईँको जनकपुरको त्यही छ, तपाईँको पथलैयाको त्यही छ। अब मन्त्रालयले गर्ने के? हामीलाई त ठाउँ दिइदिए पनि दिइदियो भने नगरपालिका र सम्बन्धित त्यहाँका जनप्रतिनिधिज्यूहरूले पनि हामी ड्याम ड्याम बनाइदिन्छौँ यो बन्चरी डाँडा जस्तै। मैले आग्रह गर्न खोजेँ, अब ठाउँै पाउँदैनन्, बनाउनै दिँदैनन् भनेर चाहिँ गर्ने के हामीले? हामी ठाउँ पाउँदैनौँ, हामी स्थान पाउँदैनौँ भने बनाउन सिक्दैनौँ। चाहिँ जे काम हो सरकारको नीति र निर्देशन अनुसार मैले अधिकतम र न्यूनतम कम विवाद हुने कामहरू मैले गर्दै आएको हुँ र म गरिरहेको छु।
समितिले नयाँ सहर निर्माण गर्दै जाने सरकारको नीति अनुसारको कार्य प्रगति अपेक्षाकृत हुन नसकिरहेको अवस्थामा कार्य हुन नसक्नुको अवस्था पहिचान गरी प्राथमिकताको आधारमा प्रभावकारिताका साथमा काम अघि बढाउन सहरी विकास मन्त्रालयलाई निर्देशन दिएको छ।
नयाँ सहर निर्माण गर्दै जाने सरकारले नीति अनुसारको कार्य प्रगति अपेक्षाकृत हुन नसकिरहेको अवस्थामा सो कार्य हुन नसक्नको कारण पहिचान गरी प्राथमिकताका आधारमा प्रभावकारिताका साथ उक्त कार्यलाई अगाडि बढाउन समिति नेपाल सरकार सहरी विकास मन्त्रालयलाई निर्देशन गर्दछ।
समितिले नयाँ सहर व्यवस्थापनमा भएका प्रगति तथा काठमाडौँ उपत्यकाको फोहोर सङ्कलन र व्यवस्थापनका सम्बन्धमा सहरी विकास मन्त्रीको साथै सम्बन्धित निकायका अधिकारीसँग छलफल गरेको हो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमा भूकम्प प्रतिरोधात्मक घर निर्माण गर्नुपर्नेमा सरकारवालाहरूको जोड। जोखिममा रहेका बस्तीलाई सुरक्षित ठाउँमा सार्ने मुख्यमन्त्री शाहीको उद्घोष। खेतीबाली हुने मुख्य सिजनमै कर्णालीको बजारमा मल अभाव। बजारमा मल नपाउँदा उत्पादन घट्ने चिन्ता। नेताहरू नै सामाजिक सुरक्षा योजना कार्यान्वयनमा असहयोग गरेको मन्त्री विष्टको गुनासो। लिखित प्रतिबद्धता गरेर पनि सूचीकरण नगर्नेहरूको नाम सार्वजनिक गर्ने चेतावनी। स्वयं करमा व्यक्तिले गलत विवरण बुझाए कर छली सरह नै कारबाही हुने। नागरिकलाई राज्यप्रति जवाबदेही र जिम्मेवार बनाउने अर्थमन्त्री खतिवड़ाको भनाई। सरकारको नीति अनुसारको कार्य प्रगति नभएको सांसदको गुनासो। गुणस्तरहीन काम गर्नेलाई कारबाही गर्ने चेतावनी। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ।
खबरका लागि सुनगाभा टेलिभिजन, प्रियन्तनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।